करुणामय परात्पर परब्रह्म धर्ममूर्ति दया स्वरूप करुणा स्वरूप श्री राघवेन्द्र सरकारजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै जनकसुता जगजननी जानकी अतिशय प्रिय करुणा निधानकी ताकी जुगपद कमल मनावौं जासु कृपा निर्मलमति पावौं। जसको स्मरण मात्रले पनि हाम्रो मन निर्मल हुन्छ। सीता माता जसको प्रादुर्भावले नेपाल राष्ट्रलाई नै गौरव प्रदान गरेको छ, माता सीताको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै भोले बाबा जो अत्यन्त कृपालु हुनुहुन्छ, अत्यन्त दयालु हुनुहुन्छ। थाहा छ हजुरहरूलाई, भोले बाबा यति कृपालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, हजुरले भो भन्दा पनि ले भनेर दिनेवाला भोले बाबा हुनुहुन्छ। आज हामी उहाँकै चरणारविन्दमा बसेर, उहाँकै सानिध्य, उहाँकै गोदमा बसेर श्रीराम कथाको रसपान गरिरहेका छौँ। अत्यन्त कृपालु नेपाल भूमिको आराध्य देव इष्टदेव श्री पशुपतिनाथजीको पादारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै राम नाम रसिक सङ्कटमोचन सिद्ध हनुमानजी जो भक्तले पुकार्ने बित्तिकै तुरन्त भक्तको रक्षार्थको हेतु दौडिनुहुन्छ र जहाँ जहाँ यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। जहाँ जहाँ राम चर्चा हुन्छ, जहाँ जहाँ राम कथा हुन्छ, सर्वप्रथम त्यहाँ हनुमानजी पुग्नुहुन्छ। श्री हनुमानजी महाराजजीलाई यदि प्रसन्न गर्नु छ भने राम नाम सुनाइदिए हुन्छ। भनिएको छ कि राम नामको जपले नै हनुमानजीले रामजीलाई वशमा राख्नुभयो। सुमेरी पवन सुत पावन नामा,
सुमेरी पवन सुत पावन नामा,
अपने वश करी राखे रामा। सुमेरी पवन सुत, निरन्तर राम नामको रसलाई पान गर्नाले नै, निरन्तर राम नामको सेवन गर्नाले नै हनुमानजीको प्रिय रामजी र रामजीको प्रिय हनुमानजी हुनुहुन्छ। यस्तो राम नाम रसिक सङ्कटमोचन सिद्ध हनुमानजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै मेरो पूज्य प्रातस्मरणीय परम वन्दनीय नाडी विशारद आयुर्वेदाचार्य परम पूज्य श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्न चाहन्छु। मञ्चमा आसीन सम्पूर्ण विद्वज्जन, पूज्यजन, सन्तजन, मान्यजनहरूलाई पनि यस व्यासपीठबाट म नमन गर्न चाहन्छु र अत्यन्तै सौभाग्यशाली छौँ हामी कि आज हाम्रो नेपाल राष्ट्रमा यो श्रावणको पवित्र बेलामा भोलेनाथको महिनामा श्री पशुपति कोटि होम महायज्ञ भइरहेको छ र एकै मञ्चबाट सन्तजन, पूज्यजन, विद्वज्जनहरूबाट निरन्तर धारा प्रवाह, अमृत रस प्रवाह भइरहेको छ र यसको सङ्कल्पकर्ता गर्नुहुने विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। साथै समस्त उहाँको समूह जो यसको लागि रात दिन खटिरहनु भएको छ, उद्घोषकज्यू लगायत हाम्रो वाद्यवादनको समूहमा पनि सङ्गीतको माध्यमबाट सुमधुर ध्वनि प्रदान गर्नुहुने सम्पूर्ण समूहलाई पनि म साधुवाद दिन चाहन्छु र उपस्थित मेरो प्रिय आमा, बुबा, दिदी, दाई, युवावर्ग, भाइ बहिनी सबैलाई म एकै साथमा रामजीको स्वरूप मानेर नमन वन्दन गर्न चाहन्छु। सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। सिया राममय
सब जग जानी, जोरी जुग पानी।
सबैजनालाई सिया राम स्वरूपमा म दुई हात जोडेर प्रणाम गर्न चाहन्छु। आज श्री रामजीको अहेतु कृपा र भोले बाबाजीको अहेतु कृपाको फलस्वरूप नै यहाँ उपस्थित भएका छौँ। प्रिय भक्तजनहरू, भनिएको छ कि यहाँसम्म आइपुग्न अत्यन्तै कठिन छ। गृह कारज नाना जन्जाल, घर गृहस्थीको समयलाई मिलाएर यहाँ सत्सङ्ग श्रवण गर्न आउनु यो रामजीको नै कृपा हो। प्रिय भक्तजनहरू, यो भोले बाबाको नै कृपा हो। भनिएको छ, यही सर आवत अति कठिनाई,
अति कठिनाई,
राम कृपा बिनु आई न जाए।
राम कृपा बिनु आई न जाए।
र यहाँ आउन अत्यन्त कठिन छ। जब हामीले कसरी थाहा पाउने भगवानजीको हामीमाथि कृपा भएको छ भनेर? यही हो प्रणाम, यही हो प्रत्यक्ष हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ। जब भगवानले हजुरलाई कृपा गर्नुहुन्छ, जब जन्म जन्मदेखिको भाग्य उदय हुन्छ, तब हामीलाई सत्सङ्ग प्राप्त हुन्छ, तब हामीलाई राम कथा प्राप्त हुन्छ। प्रिय भक्तजनहरू, हामीले कथा श्रवण गर्ने क्रममा शिव चर्चाको विषयलाई सत्सङ्ग श्रवण गरिरहेका थियौँ। म मेरो प्रिय भक्त अनुरागीजनहरूमा, आमा बुबा, मिडियाकर्मी, युवा वर्गको थोरै ध्यान आकर्षण गर्न चाहन्छु। हामी राम कथा श्रवण गरिरहेका छौँ, तर चर्चा भने यहाँ शिवजीको आएको छ। प्रथम दिनदेखि नै मैले शिवजीको चर्चा गरिरहेको थिएँ। प्रथम दिनबाट नै शिव चरित्रलाई मैले बुझाउने प्रयास गरेको थिएँ। किन यहाँ गोस्वामी तुलसीदासजीले राम कथा छ तर सर्वप्रथम शिवजीको चरित्रलाई राख्नुभयो? किनकि प्रिय भक्तजनहरू, पहिले रामलाई बुझ्नको लागि शिव परिवारलाई बुझ्नुपर्छ भन्ने मैले यो भनाइ राखेको थिएँ। मैले प्रथम दिनमा आफ्नो कथा भन्ने क्रममा भन्दै थिएँ कि शिव परिवारमा विभिन्नता भए पनि एकता छ, विषमता भए पनि त्यहाँ समता छ। त्यस्तै प्रकारले हामी पनि एक आपसमा प्रेम गर्नुपर्छ, हामी पनि एक आपसमा सद्भावना बाँड्नुपर्छ भन्ने विषयलाई लिएर मैले राष्ट्रियताको एकताको विषयमा चर्चा गरिरहँदा यहाँ धेरै टीका टिप्पणीहरू आइरहेको थियो। प्रिय भक्तजनहरू, राम शान्ति स्वरूप हुनुहुन्छ। राम हर कणकणमा विराजमान हुनुहुन्छ। भनिएको छ, रमन्ते योगिनः यस्मिन् स रामः। Ram is the power, Ram is the energy, Ram is the energy that resides in every one of us. Ra is the light and Ma means within me. So Ram is the light within me. भन्न खोजेको यो थियो कि राम भनेको हामी भित्रको ज्योति हो र अन्धकारबाट, अविद्याबाट हटाउने शिवजी हुनुहुन्छ। शिवजीको कृपाबाट हामीलाई राम कथा प्राप्त हुन्छ भन्ने विषयलाई लिएर चर्चा गरेको थिएँ। राम शान्ति हो र शान्तिलाई प्राप्त गर्नको लागि पहिले कलहलाई हटाउनुपर्छ, ईर्ष्यालाई हटाउनुपर्छ, राग द्वेषलाई हटाउनुपर्छ भन्ने विषयलाई मैले लिएर उठान गरेको थिएँ। प्रिय भक्तजनहरू, आज हामी पशुपतिनाथजी भगवानको चरणमा बसेका छौँ र रामजीको स्वरूप राम तत्त्वलाई बुझ्ने प्रयास गरेका छौँ। त्यो पूर्व शिव चरित्र बुझाउनुको तात्पर्य यो हो कि जहाँ झगडा हुन्छ, जहाँ कलह हुन्छ, त्यहाँ शान्ति आउँदैन। कैकेयी माताले क्रोध गर्नुभयो, जसको फलस्वरूप शान्त स्वरूप रामजी वनवास जानु पर्यो। मन्थराले त्यहाँ लोभ प्रकट गरिन्, जसको फलस्वरूप त्याग रूपी लक्ष्मणजी वन जानु पर्यो। त्यहाँ सबैजनाको लोभ, क्रोध र मोहको कारणले गरेर धैर्यता रूपी सीता वनवास जानु पर्यो। त भन्नुको तात्पर्य यो थियो कि जब हामी ईर्ष्या गर्छौँ, क्रोध गर्छौँ, नकारात्मकतालाई फैलाउँछौँ, तब हाम्रो देशमा शान्ति प्रवेश गर्न सक्दैन। यदि शान्तिलाई निम्त्याउने हो भने पहिले हामीले यो कलहलाई हटाउनुपर्छ भन्ने विषयलाई लिएर मैले चर्चा गर्न खोज्दा खोज्दै एउटा सानो शब्दलाई लिएर धेरै विवाद यहाँ सृजना गरिएको रहेछ। मलाई मेरो प्रिय मित्रवर्गहरूले हिजो घर पुग्ने बित्तिकै यो कुरा सुनाउँदै हुनुहुन्थ्यो। प्रिय भक्तजनहरू, म हजुरहरूलाई के भन्न चाहन्छु भने म बाल्य अवस्थादेखि नै बहुभाषिक पृष्ठभूमिबाट यहाँ आएको हुँ। बाल्य अवस्थादेखि नै अङ्ग्रेजी पढ्दै फेरि अङ्ग्रेजी मुलुकमा गएर पनि मैले आफ्नो राष्ट्रभूमि, आफ्नो मातृभूमिको संस्कार संस्कृतिलाई जागरण गर्नुपर्छ भन्ने उद्देश्यलाई लिएर अगाडि बढेकी हुँ। आफ्नो मातृभूमि कति महान छ, आफ्नो राष्ट्रभूमि कति महान छ भन्ने अभियानलाई लिएर आज म हर कुनामा पुगेको छु। आज मैले यदि विश्वमा शान्ति, विश्वमा सौहार्द, विश्वमा प्रेम कहीँ कतै ल्याउन सक्छ भने त्यो नेपाल राष्ट्रले ल्याउन सक्छ भन्ने विषयलाई लिएर मैले बेलायतको पार्लियामेन्टमा पनि यो चर्चालाई उठाएको थिएँ। प्रिय भक्तजनहरू, आज जहाँ थुप्रै युवाहरू आफ्नो मातृभूमिलाई छोडेर देश पलायन भइरहनु भएको छ, त्यस्तो युवा वर्गहरूलाई आफ्नो मातृभूमि कति महान छ, आफ्नो मातृभूमिको संस्कार संस्कृति कति महान छ भन्ने यो संस्कार दिने पाइलालाई मैले अगाडि चालेकी हुँ। भर्खर त म सानो पाइला चाल्दै थिएँ र पाइला चाल्ने क्रममा कहीँ कतै कमजोरीहरू हुन सक्छन्, त्यसमा हजुरहरूले औँलाइदिनु, गल्ती सुधार दिनु, म त्यसलाई स्वीकार्दछु। तर म मात्रैको विषय छैन प्रिय भक्तजनहरू, यहाँ त हामी आज हाम्रो बाल्य अवस्थादेखि नै युरोपियन शिक्षालाई लिएर हामी बढिरहेका छौँ, अगाडि बढिरहेका छौँ। आज शिक्षा प्रणालीमा हेर्ने हो भने हाम्रो नेपाली भाषा र मातृभूमि, मातृभाषा शिक्षा प्रणाली अत्यन्त कमजोर हुँदै गएको छ। थुप्रै म जस्ता युवाहरू र साना साना भाइ बहिनीहरूलाई नेपाली भाषा बोल्न अत्यन्तै गाह्रो हुन्छ। भाषा सम्बन्धी उहाँहरूलाई पनि असहजता भएको छ। हामीलाई बाल्य अवस्थादेखि नै युरोपियन शिक्षा पढाइन्छ। यसको जिम्मेवार हामीले कसलाई गर्ने? यसको दोष हामीले कसलाई दिने? त यस घटनाले केवल म माथि मात्रै प्रश्न उठेको छैन प्रिय भक्तजनहरू, तर सम्पूर्ण युवा जगतमा नै यो प्रश्न उठेको छ। सम्पूर्ण युवा जगतलाई मनोबल घटाउने प्रयास भएको छ। केवल एक मेरो मात्रै विषय भएको भए म यो कुरालाई यहाँ उठान गर्ने थिइनँ, तर मैले आञ्जनेय युथ क्लब नामक युवा क्लबद्वारा हजुरहरूले यहाँ स्टेजमा पनि देख्न सक्नुहुन्छ, युवा वर्गको जमातलाई आफ्नो संस्कार संस्कृतिको महत्त्व दर्शाउँदै देश पलायन भइरहेको अवस्था पनि, जसलाई नेपाली भाषा बोल्न पनि मन लाग्दैन, नेपाली संस्कार संस्कृतिको बारेमा थाहा पनि छैन, यस्तो युवा जगतलाई मैले नेपाल संस्कार संस्कृतिको बारेमा चिनाउने प्रयास गरेकी हुँ। आज जहाँ नेपालीहरू केवल एउटा मजदुरको रूपमा मात्रै चिनिनु भएको छ, केवल कामदारको रूपमा मात्रै चिनिनु भएको छ, उहाँहरूलाई सम्मान दिलाउनको लागि, राष्ट्र गौरव दिलाउनको लागि म देश विदेशमा भ्रमण गरेर आफ्नो मातृभूमिको संस्कारलाई लिएर अगाडि बढिरहेकी छु। मलाई थुप्रै मेरो विदेशमा रहनुभएको युवा जगतहरूबाट हिजो रातिदेखि फोन आइरहेको थियो। मैले उहाँहरूलाई सम्झाउने क्रममा भने, हजुरहरू कति पनि नआत्तिनुहोस्, किनकि यो घटना भएर जे भयो राम्रो भयो। अब यो घटनाबाट अवश्य पनि नेपालीहरूलाई झकझकाउनेछ कि आफ्नो मातृभूमिप्रतिको प्रेम, आफ्नो मातृभूमिप्रतिको संस्कार र आफ्नो मातृभूमिको प्रेमलाई बढाउनेछ भन्ने मैले सन्देश युवा वर्गलाई दिएँ। मैले उहाँहरूलाई बार बार आग्रह गरेँ कि हजुरहरू कति पनि यो कुराबाट विचलित नहुनुहोला। युवा जगतले मलाई भन्दै हुनुहुन्थ्यो, बिहान मात्रै दुखी हुने भएर यो जिज्ञासा राख्नु भएको थियो कि अब हामी अघि बढ्नु नै हाम्रो गल्ती भएको हो त भन्ने जिज्ञासा राख्नु भएको थियो। त मैले भनेको थिएँ, त्यस्तो होइन। अब हामीले सारालाई यो नेपाललाई विश्वको केन्द्र बनाउनु पर्दछ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यसलाई हरेक युवासम्म पुर्याउनु पर्दछ, मातृभाव जगाउनु पर्दछ। यसको लागि यो घटना भएको हो भन्ने मैले सन्देश दिएको थिएँ। आज हाम्रो सानो सानो कक्षादेखि नै हामीलाई चाइनिज भाषा पढाइन्छ, हामीलाई जापानिज फ्रेन्च भाषा पढाइन्छ, तर हामीलाई हाम्रो वैदिक संस्कार संस्कृतिको बारेमा कहीँ कतै कक्षा भएको छैन। त्यसैले यो घटनाबाट म हजुरहरू सबैलाई आह्वान गर्न चाहन्छु कि हामीलाई बाल्य अवस्थादेखि नै हाम्रो संस्कार संस्कृति, हाम्रो भाषाप्रति अझै प्रेम बढाउने कक्षा गराइयोस्। मैले भनेको थिएँ कि यो घटनाबाट अझै एउटा नयाँ क्रान्ति आउनेछ। मलाई यो घटनाबाट कति पनि दुःख लागेन, यद्यपि म भन्दा दुःखी त मेरो आफ्ना मित्रजनहरू हुनुहुन्थ्यो, तर मैले भने यो घटनाबाट नै हामी अघि बढ्नुपर्छ। अझ मलाई त यो घटनाबाट झन् सतर्क रहने र आफ्नो मातृभूमिप्रतिको भाषा, आफ्नो मातृभूमिप्रतिको संस्कार संस्कृति कति महत्त्व रहेछ बाल्य अवस्थादेखि नै भनेर बुझ्ने यो हौसला प्रदान भएको छ प्रिय भक्तजनहरू। त्यसैले यस्तो अवस्थामा हामी जस्ता युवावर्ग जो अघि बढ्न लागिरहेका छन्, यस्ता युवावर्गहरूलाई हजुरहरूको आशीर्वाद चाहिएको हो, अरू हामीलाई केही पनि चाहिएको होइन। आज मैले यो विषयलाई लिएर बेलायतको parliament, Germany, Denmark, France, Holland जस्ता देशहरूमा नेपालको यो संस्कार संस्कृतिको बारेमा चर्चा गरिरहेको छु र आज सम्पूर्ण विश्वले नै नेपालतिर हेरिरहेको यस्तो अवस्थामा हामीले अझै हाम्रो युवावर्गलाई हौसला दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा म नेपाल सरकारसँग र हाम्रो विद्वतजन, मान्यजन, पूज्यजन, गुरुवर, आमा बुबाहरूलाई यही अनुरोध गर्न चाहन्छु कि बाल्य अवस्थादेखि नै हाम्रो मातृभूमिप्रतिको संस्कार संस्कृतिलाई बढाउने किसिमको कक्षा, प्रेम बढाउने किसिमको शिक्षा हामीलाई प्राप्त होस् भनेर म बारम्बार निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यदि बोल्दा केही त्रुटि भएमा हजुरहरूलाई सच्चाइ दिनको लागि म अनुरोध गर्न चाहन्छु, नेपाल र नेपाली जहाँ गए पनि आफ्नो संस्कार संस्कृतिलाई लिएर अगाडि बढ्नुपर्छ, आफ्नो मातृभूमिको सन्देशलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यो मान्यता रहेको छ। त आउनुहोस्, म आफ्नो मातृभूमिको प्रेमलाई दर्शाउँदै एउटा राष्ट्रिय भजन यहाँ प्रस्तुत गर्नेछु अनि हामी केही समय उद्घोषकज्यूलाई माइक हस्तान्तरण गर्दै पुनः फेरि कथालाई श्रवण गर्नेछौँ।
माथि गरौँ, हात माथि।
यो
राष्ट्रप्रतिको प्रेम।
जागलङ्ग चम्कहे नौजवान हो,
नौजवान हो।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार्न यो। जागलङ्ग चम्कहे नौजवान हो, नौजवान हो।
You can see.
जय हो। सबैले हात माथि उठाएर को को तयार हुनुहुन्छ आफ्नो राष्ट्रलाई सुन्दर बनाउनको लागि एकपटक हात उठाउनुहोस्। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड तोडी, रक्त पसिना बगाई तन मन धन लगाई। जय हो। रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार्न यो। जागरङ्ग चम्कहे नौजवान हो,
नौजवान हो।
जय हो। को को तयार हुनुहुन्छ आफ्नो मातृभूमिलाई सजाउनको लागि हात उठाउनुहोस्।
आँधी बाढी नगरी,
घाम पानी नभनी, आँधी बाढी नगरी,
दिलैदेखि झमझमाई, स्नेहको
धारा बगाई, दिलैदेखि झमझमाई, स्नेहले धारा बगाई।
जगमगाई धर्म
जय हो।
मानी हो,
आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार्न यो। जागरङ्ग चम्कहे नौजवान हो,
नौजवान हो।
आफ्नै ढङ्गले नयाँ रङ्गले देश श्रृङ्गार्न यो। जागरङ्ग चम्कहे नौजवान हो, नौजवान हो,
नौजवान हो,
नौजवान हो, नौजवान हो।
नौजवान हो, नौजवान हो।
नेपाल आमाको
मातृभूमि बनाउन, राष्ट्र बनाउन नौजवानहरू जाग, नौजवानहरू लाग भन्ने सन्देश र सँगै बाल्य अवस्थादेखि नै बाबु नानीलाई संस्कार र नैतिकताको शिक्षा दिनुपर्छ, धर्म जोगाउनुपर्छ, राष्ट्र जोगाउने अभियानमा जुटाउनुपर्छ भन्ने सन्देश एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। हामी बारम्बार यही शब्द उद्घोष गर्छौँ आदरणीय महानुभावहरू, छोरो इन्जिनियर बन्यो, छोरो डाक्टर बन्यो, छोरो पाइलट बन्यो भनेर गर्व नगर्नु।